तराई–मधेस केन्द्रित 7 राजनीतिक दलले संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका छन्। संविधान संशोधन, संघीयता, लोकतान्त्रिक गणतन्त्रको रक्षा, सुशासन प्रवद्र्धन लगायत उद्देश्यसहित एक कार्यक्रम बीचमा मोर्चा घोषणा गरिएको हो।
सबैको शुभकामना नै आवश्यक छ आज।
मोर्चामा उपेन्द्र यादव अध्यक्ष रहेको जनता समाजवादी पार्टी जसपा नेपाल, महन्थ ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल, सिके राउत अध्यक्ष रहेको जनमत पार्टी, रञ्जिता चौधरी अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, हृदयेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील तथा वृषेशचन्द्र लालको नेतृत्वमा रहेको तराई मधेस लोकतान्त्रिक पार्टी रहेका छन्। विभिन्न 26 बुँदे उद्देश्य र प्रतिबद्धतासहित मोर्चा घोषणा गरिएको हो।
विभिन्न पार्टीका अध्यक्ष र प्रतिनिधिहरू, यहाँ कार्यक्रममा सहभागी विभिन्न सातवटा पार्टीका नेतागणहरू, साथीहरू र पत्रकार मित्रहरू, आज यो मोर्चा हामीले यस्तो बेलामा घोषणा गरेका छौँ जुन बेला मुलुकमा विगतको लामो सङ्घर्ष, विद्रोह र बलिदानको उपलब्धिका रूपमा एकात्मक केन्द्रीकृत शासन प्रणालीको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। सङ्घीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता, नागरिक स्वतन्त्रता र जनताको मौलिक हकलाई समाप्त पारेर फेरि मुलुकलाई पछाडि धकेल्ने प्रतिगमनकारी शक्तिहरू अवसरको खोजी र मौकाको फाइदा उठाउने गरी प्रयत्न गर्न लागेको बेला दोस्रोतर्फ सरकारमा रहेका, हुन त प्रतिनिधि सभामा 2/3 बहुमतको बलियो सरकार, पहिलो दोस्रो पार्टी मिलेर बनेको सरकार सङ्ख्याले बलियो हुँदो रहेछ। बङ्गलादेशमा 2/3को सरकार कता गयो गयो जनता उठेपछि। त्यसै गरी हामीले हेऱ्यौँ श्रीलङ्कामा ठुलो बहुमतको सरकार भाग्दाखेरि धन्न कट्टु सम्हाल्न पाएन, झन्डै पाएन। त्यसैले गर्दाखेरि सरकार त्यो बलियो हो जसले सङ्घीय गणतन्त्रलाई कार्यान्वयन र रक्षा गर्न सक्दछ। सरकार त्यो बलियो हुन्छ जसले मुलुकमा आर्थिक सुधार गरी गरिबी बेरोजगारीलाई समस्या हल गर्दै सबै नागरिकलाई शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्न सकोस्। सरकार त्यो हुन्छ बलियो जसले राष्ट्रिय समस्याहरू, चाहे मधेसीका समस्या हुन्, आदिवासी जनजातिका समस्या हुन्, दलित पिछडा वर्ग, थारू, मुस्लिम लगायतका उत्पीडित वर्ग र समुदायका समस्यालाई हल गर्न सकोस्। सरकार त्यो बलियो मानिन्छ जसले मुलुकमा बढ्दै गएको भ्रष्टाचार, कमिसन तन्त्र र लुट तन्त्रलाई नियन्त्रण गर्न सकोस्, बिचौलिया तन्त्रलाई अन्त्य गर्न सकोस्। त्यो सरकार बलियो मानिन्छ। यो सरकार, अहिलेको सरकार बन्दाखेरि बन्ने बित्तिकै केही प्रतिबद्धताहरू गरेका थिए। प्रतिबद्धता सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने, संविधान संशोधन गर्ने र राजनैतिक स्थिरता दिएर मुलुकलाई अगाडि बढाउने। आज झन्डै झन्डै 9 महिना बितिसके पनि न सुशासन, न भ्रष्टाचार नियन्त्रण, न आर्थिक सुधार, संविधान संशोधन गर्छु भनेर आएको सरकारको प्रधानमन्त्रीले 87मा संविधान संशोधन गर्ने, जबकि यो सरकार, यो संसद, यो व्यवस्था अहिलेको चाहिँ अवस्थाको 2 वर्ष 2.5 वर्ष मात्रै बाँकी छ भने यसरी सबै क्षेत्रमा असफल भइसकेको कारणबाट सरकार कमजोर छ, भ्रष्टाचार बढिरहेको छ, लुटतन्त्र बिचौलिया तन्त्रको बिगबिगी छ, जसबाट जनता आक्रोशित छ। यस्तो अवस्थामा प्रतिगमनकारी शक्तिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिद्ध्याउने प्रयासमा लागेका छन्। त्यस अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, संस्थागत गर्ने, सुशासनको प्रत्याभूति गराउन लाउने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने र राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने, सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता, मौलिक हकलाई रक्षा गर्ने का लागि सङ्घर्ष गर्न यो मोर्चाको गठन भएको र यो मोर्चाको गठन अहिलेको ऐतिहासिक आवश्यकता हो। यो मोर्चा उत्पीडित जात जातिहरू, वर्गहरूको, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू, पिछडा वर्ग लगायतहरूको उत्पीडित वर्ग र समुदायहरूको, उत्पीडित राष्ट्रियताहरूको मुक्तिको सङ्घर्षलाई अगाडि बढाउनका लागि पनि यो मोर्चा गठन गरियो। यो मोर्चाले सङ्घीय गणतन्त्रलाई संस्थागत गराउने र प्रतिगमनकारी शक्तिहरूलाई परास्त गर्दै यथास्थितिवादी शक्तिहरूलाई धक्का हाल्दै अग्रगमन र परिवर्तनकारी शक्तिको रूपमा मुलुकको लाई अगाडि बढाउने सङ्घर्ष र रूपान्तरणको प्रक्रियालाई निरन्तर रूपमा अगाडि बढाउँदै जानका लागि यो मोर्चा गठन भएको। अहिले यो मुलुकमा एकातर्फ प्रतिगमनकारी शक्तिहरूको खेल चलिरहेछ भने अर्को यथास्थितिवादी शक्तिहरूले, खास गरी भन्नै पर्छ काङ्ग्रेस र कम्युनिस्टले, जो अहिले सरकारमा छ, विगतमा यी पार्टीहरू पनि बहुदलीय व्यवस्थाका लागि लडेका थिए, तर अहिले आएर कहिले थ्रेसहोल्ड बढाउने, कहिले निर्वाचन आयोगलाई भनेर दुई दललाई मात्रै अनुकूल हुने र अन्य दललाई समाप्त पार्ने खालका कानुनको ड्राफ्ट गर्ने, यानि मुलुकलाई बहुदलीय व्यवस्थालाई समाप्त पारेर दुई दलीय व्यवस्थातर्फ लैजाने, सङ्घीय गणतन्त्रलाई समाप्त पारेर एकात्मक शासन प्रणालीतर्फ लैजाने प्रयासहरू गर्दै आएका छन्। यी प्रयासहरूलाई विफल पार्दै परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि नै यो मोर्चाको गठन गरिएको र यो मोर्चाले शोषित पीडित जनताहरूको अधिकारका लागि एकताबद्ध भएर मोर्चामा अहिले समावेश हुन नसक्नुभएका, नसकेका दलहरूलाई समेत चाहिँ के छ भने समावेश गर्ने गरी अगाडि बढ्दै जाने, क्रान्तिकारी परिवर्तनहरू र आन्दोलनहरूलाई अगाडि बढाउँदै जाने र एकताबद्ध हुँदै जाने नीति तहत यो मोर्चाको निर्माण गरिएको। निश्चित रूपमा यो मोर्चाले उपेक्षित, शोषित, पीडित र सामाजिक रूपले, राजनीतिक रूपले, आर्थिक रूपले बहिष्करणमा पारिएकाहरूको अधिकारका लागि पहिचानका आधारमा राज्यको पुनर्संरचनालाई प्राप्त गर्नका लागि, पहिचान र सामर्थ्यका आधारमा जुन संविधान सभामा राज्य पुनर्संरचना आयोगले पनि इङ्गित गरेको थियो कि पहिचान, सामर्थ्य र पहिचानका आधारमा प्रदेशहरूको नामाङ्कन सीमाङ्कन गर्न पर्दछ, त्यसलाई त्यो लक्ष्यलाई प्राप्त गर्नका लागि हामीले आजदेखि मोर्चाबद्ध भएर अगाडि बढ्ने प्रयासमा लागेका छौँ। यो अगाडि बढ्छ, अब कदम अगाडि बढिसक्यो। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
संघीय लोकतान्त्रिक मोर्चाका सबै दलका आदरणीय अध्यक्षज्यूहरू तथा पार्टीका प्रतिनिधि मित्रहरू, साथै दलका उपस्थित सबै आदरणीय मित्रहरू र पत्रकार साथीहरू, आज हामी संघीय लोकतान्त्रिक मोर्चा गठन भएको घोषणा गर्न बाध्य भएका छौँ। यो देशको जुन विषम परिस्थिति बनाइएको छ, ल्याइएको छ, यो परिस्थितिमा यो देशमा हामी हिमाल पहाड तराई मधेसका उत्पीडनमा परेका हामी जनता, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, महिला, पिछडा वर्ग लगायत जनताले खोजिरहेको अधिकार र पहिचान, खोजिरहेको सम्मान यो देशको शासन र संविधानमा आफ्नो अवस्था र अस्तित्व खोजिरहेको बेलामा र पूर्ण रूपले प्राप्त गरी नसकेको अवस्थामा यो देशमा राजनीतिक रूपले ग्रहण लगाउने काम चाहिँ भइरहेको छ। एकातर्फ हामीले पाउने कुरा पाएकै छैन। हाम्रा सारा क्रान्ति, सङ्घर्ष, आन्दोलन सबै अधुरा रहेको बेलामा प्राप्त उपलब्धिमाथि पनि विभिन्न प्रकारले आक्रमण गर्ने यहाँ कुचेष्टा चाहिँ भएको छ। एकातर्फ चिन्ताको विषय त्यो हाम्रो लागि, त्यसबाट देशलाई उपलब्धिलाई जोगाउँदै अधुरा कामलाई पुरा कसरी गर्ने त्यो दायित्व हाम्रो कन्धामा रहेकोले हामीले आज यो सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गर्न बाध्य भएका हौँ। हामी फेरि पनि लड्नै पर्ने, फेरि पनि सङ्घर्ष गर्नै पर्ने। यो नस्लीय चिन्तक, यो नस्लीय शासन, यो एकल नस्लीय चिन्तन सोचबाट चलाइएका शासनबाट उन्मुक्ति पाउनलाई हामी फेरि सङ्घर्ष गर्नै पर्ने। नेपाल सबै नेपालीको, म पटक पटक भन्ने गरेको छु, यो बहुल राष्ट्रिय राज्य हो, यो एकल नस्लीय राज्य होइन। अनि शासन एकल नस्लीय कसरी हुन्छ हो? अनि आज देशमा जुन सङ्कट निम्त्याइएको, यो सङ्कट, यो शासन गर्ने जुन चरित्र हो, यो नस्लीय चिन्तन सोचबाट गरिएको शासन, गरिएको व्यवहारबाट उत्पन्न परिस्थितिको कारणले यो अवस्था उत्पन्न भएको हो। यो लोकतान्त्रिक अवस्थामा समेत यहाँका मुख्य दल भनाउँदा एकल चिन्तन सोच अपनाएर शासन र संविधान बनाउने र चलाउने यी काङ्ग्रेस कम्युनिस्टको कुकृत्यले गर्दाखेरि यो देशमा मरिसकेका भूतहरूलाई पनि जगाउने काम प्रयास चाहिँ भएको छ। यो शासन गर्नेको असफलता हो।
यो 35 वर्षको हाम्रो लोकतान्त्रिक अवस्था, यो संघीय लोकतान्त्रिक गणतान्त्रिक अवस्था, यो दुनियाँको सर्वोत्कृष्ट व्यवस्थामा समेत जनता चाहिँ उत्पीडनमा पर्ने, जनता चाहिँ निराश हुने, जनता चाहिँ फ्रस्ट्रेसनमा आउने र आक्रोशित भएर जनता सडकमा आउने र चाहिने नचाहिने नारा लाउन चाहिँ बाध्य हुने, यो अवस्था कसले सिर्जना गर्यो यो देशमा? यी शासक यो लोकतन्त्रमा समेत सबैको लागि लोकतन्त्रको अवस्था नबनाउने यिनीहरूको चिन्तन सोच र कार्य पद्धतिको कारणले यो भएको। आफ्नै देशका जनतालाई अधिकार पहिचान दिन नदिने र खोज्यो भने दमन गर्ने, गोली चलाएर संविधान बनाउने, देशको अर्थव्यवस्थालाई जर्जर पार्ने र आफ्नै लाखौँ करोड नौजवानलाई देश छोड्न बाध्य तुल्याउने, यो अवस्था कसले बनायो? यो अवस्था किन आयो देशमा? हाम्रो आफ्नै सभ्यता र संस्कृति, हाम्रा विभिन्न भाषाभाषी सभ्यता संस्कृति बोकेका नेपाली माथि आक्रमण गर्ने, विभिन्न नाउँमा उसको सभ्यता संस्कृतिलाई नाश गर्ने, कुकर्म गर्ने, यी कारणहरू छन्। शासनको गलत चिन्तन सोच र काम यो अवस्था आएको। त्यसैले नाच्न नआए आँगन टेढो। अरे तिमीलाई शासन गर्न आएन। जनताले 90% जनताले 35 वर्ष यो लोकतन्त्रमा यो काङ्ग्रेस कम्युनिस्टलाई भरोसा गर्यो, विश्वास गर्यो। तर यो 35 वर्षमा हाम्रो आफ्नो शासनमा कसरी शासन चलायो? त्यसैले आज यो पीडाबाट जनता गुज्रिरहेको छ। यसबाट पार लगाउन फेरि एकचोटि हामी अन्तिम पटक लड्नुपर्छ यो देशमा। यो सङ्घीय लोकतान्त्रिक मोर्चा आफ्नो ठाउँमा सङ्घर्ष गर्छ। यति मात्रै होइन, अन्य पहिचानवादी अधिकारवादीसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ। अझ अन्य दलहरू समेतलाई, छुटेका दलहरू समेतलाई समाहित गरेर यो देशमा अधिकार र पहिचानका लडाइँ, जुन लडाइँ अधुरा रहन गएको छ, जुन हाम्रा माग र मुद्दाहरू संविधानसँग सम्बन्धित, पहिचानसँग सम्बन्धित, अधिकारसँग सम्बन्धित यी सवालहरूको लागि हामी सबै गोलबन्द हुनुपर्छ। हामी एक्ला एक्लै लडेर केही पनि हुनेवाला छैन। यो हामी 35 वर्षमा हामी हेरिसक्यौँ। हामी छुट्टा छुट्टै सबै लडेका तै हो नि। हामी हिमाल पहाड तराई मधेसमा उत्पीडन परेका हामी सबैले छुट्टा छुट्टै सङ्घर्ष गर्यौँ, तर कुनै पनि सङ्घर्ष चाहिँ निष्कर्षमा पुर्याउन सकिएन। यो अवस्थामा आज हाम्रो यो आवश्यकता भएको छ। हामी सबै चाहिँ यो लक्ष्य प्राप्तिको लागि हामी सबै गोलबन्द हुनुपर्छ र एकताबद्ध भएर यो देशमा एउटा क्रान्ति गर्नुपर्छ, एउटा आन्दोलन गर्नुपर्छ। र त्यसको लागि आगामी दिनमा हामी, आज त हाम्रो घोषणा भयो मोर्चाको, आगामी दिनमा हामी यो सहकार्यलाई अगाडि बढाउँदै एकचोटि हामी फेरि मिलेर सङ्घर्ष गर्नुपर्छ। यो बिचमा यो अवधि 35 वर्षमा समेत यहाँ उपस्थित भएका दलबाट र नेतृत्वबाट समेत त्रुटिहरू भएको छ, जनताको गुनासो छ। त्यसैले अबको सङ्घर्ष यो मोर्चाले समेत गर्दाखेरि सबभन्दा पहिले त्यो जनताको बिचमा गएर क्षमा याचना गर्नुपर्छ। सबभन्दा पहिले हामी गएर क्षमा याचना गर्नुपर्छ। हामी 35 वर्षमा हामी पनि जति गर्नु पर्थ्यो, जसरी गर्नु पर्थ्यो त्यसरी गर्न सकिएन त भन्नु पर्यो नि त। औँला एउटा अरूलाई देखाउँदाखेरि बाँकी औँला आफूतिर पनि हुन्छ, त्यो कुरा ध्यान दिनुपर्छ। त्यसैले हामी पनि यो कुरा महसुस गर्नुपर्छ र गरेका पनि छौँ। त्यसैले यो आन्दोलनको सुरुवात सबभन्दा पहिले जनताबाट क्षमा याचनाबाट गर्नुपर्छ र फेरि अधुरा जुन क्रान्ति हो त्यसलाई पुरा गर्नेतर्फ हामी दृढताका साथ अगाडि बढ्नुपर्छ। यो उद्देश्यका साथ यो मोर्चा गठन भएको छ। धन्यवाद।
मोर्चामा सामेल दलका आदरणीय अध्यक्ष महोदय, प्रतिनिधि साथीहरू, उपस्थित नेता साथीहरू, आदरणीय पत्रकार बन्धु, उपस्थित भद्र एवं सज्जनवृन्द, महिला एवं सज्जनवृन्द, सर्वप्रथम त पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नुभयो, मैले धेरै भन्न बाँकी छैन, तपाईँहरूलाई धेरै समय लिन पनि चाहन्न। देश एउटा जटिल अवस्थामा प्रवेश गरेको छ, यो अनौठो पनि होइन, जटिलता आउँछ। तर जुन ढङ्गको अप्राकृतिक ध्रुवीकरण भइरहेको थियो, आजको मोर्चाको गठनले त्यो अप्राकृतिक ध्रुवीकरणलाई प्राकृतिक ध्रुवीकरणमा लग्नलाई एउटा नयाँ प्रयास चाहिँ सुरु हुन्छ। देशका भेदभावग्रस्त समाज एउटा पक्षको रूपमा उभिएको छ। हिजो जुन भाष्य तयार भइरहेको थियो र जे चर्चा परिचर्चा भइरहेका थिए त्यो अप्राकृतिक थिए, तर अबदेखि ध्रुवीकरण प्राकृतिकतर्फ बढ्दैछ। नम्बर एक। स्थितिको विषयमा मैले धेरै अहिले लामो व्याख्या गर्ने विषय पनि छैन। त एउटा कुरा के हो भने हामी विज्ञानका विद्यार्थीले के बुझेका छौँ भने हरेक वस्तुमा गति हुन्छ, गतिले दिशा पाएन भने त्यो गोल चक्करमा घुमिरहन्छ। नेपाल अहिले त्यही गोल चक्करमा घुमिरहेको अवस्था छ र यो मोर्चाको गठन त्यसले एउटा नयाँ दिशा दिनेतर्फ, यो कसैको विरुद्ध लक्षित होइन। यो मोर्चा कुनै राजनीतिक दल, कुनै शक्तिको विरुद्ध लक्षित होइन। यो मोर्चा देशको अहिलेको चुनौती र सङ्कटलाई पार लगाउनमा एउटा दिशानिर्देश गर्नको लागि यो गठन भएको हो। त्यसकारणले कसैले पनि यसलाई आफ्नो विरुद्ध गठन भएको नसोचोस् भनेर म सबै साथीहरूको तर्फबाट म सार्वजनिक रूपले आह्वान गर्न चाहन्छु। दोस्रो कुरो के हो भने हामीलाई थाहा छ, सरकार एउटा बन्यो, चर्चा भइसक्यो। हरेक सरकारका दुईटा पक्ष हुन्छन्, एउटा वैधता लेजिटिमेसी, अर्को प्राधिकार, त्यसको अथोरिटी। अहिलेको सरकार वैधता होला, प्राधिकार गुमाइसकेको अवस्था छ, अथोरिटी गुमाइसकेको अवस्था छ र उकुस मुकुसको जुन वातावरण जनतामा देखिएको छ, एउटा भाष्य निर्माण भएर गइसकेको छ कि जनता विशेष गरी भ्रष्टाचार बिचौलियाहरूको पीडाबाट, उनीहरूलाई सबैलाई थाहा छ, जनतालाई पनि थाहा छ, सरकार बिचौलियाले सञ्चालन गर्दैछ, हरेक नियुक्ति प्रमोसन आदि इत्यादिमा बिचौलियाहरूको बलियो पकड छ। त्यस कारणले यसको असर कहाँ परिरहेछ भने प्रणालीमाथि असर परिरहेको छ। प्रणालीको असर अर्थात् के हो भने संविधानको स्वामित्वमाथि असर परिरहेको छ र यो संविधान झनै झनै लवारिस बनाउन खोजिएको छ। म राजतन्त्र अरू विषयमा भन्न चाहन्न, तर एउटा उदाहरण मात्रै दिन चाहन्छु। हामीलाई सबैलाई थाहा छ, शाहवंशलाई 104 वर्ष राणाहरूले एक किसिमले कब्जामा गरेर राखेका थिए। विष्णुको अवतार भन्थे तिनीहरू, तर आफू मुक्त हुन सकेनन्। तिनलाई मुक्त गर्नको लागि पार्टी नै चाहियो। फेरि पार्टीले नै 7 सालको क्रान्ति गरेर त्यो संस्थाले मुक्त गराएको अवस्था हो। र अहिले पनि जुन ढङ्गको जुन भाष्य तयार भइरहेको थियो, त्यो भाष्यलाई चिर्न यो मोर्चाले अगाडि बढ्नेछ। म साथीहरूलाई शुभकामना दिन चाहन्छु। साथीहरूले भनिसक्नुभयो, हामीबाट अनगिनत त्रुटिहरू भएका छन्। त्यो अनगिनत त्रुटिलाई हामी सच्याउँदै अगाडि बढ्नुपर्छ। ती त्रुटिले गर्दा समयमा अहिले आइहाल्छ, जस्तो अहिलेको सरकारले एउटा अहम आएको थियो दुई तिहाईको, त्यस्तै हामीलेमा पनि अलिकति त्रुटिहरू गर्ने एउटा वातावरण बनेको थियो। त्यो वातावरणलाई समाप्त गर्दै चिर्दै देशका संस्थागत विभेदबाट शिकार भएका समग्र समाजका समुदाय, जात जाति र अहिले जुन हामीले एउटा प्रतिबद्धता पत्र यहाँ समक्ष घोषणा गरेका छौँ, त्यो देश समक्ष घोषणा गरिएको प्रतिबद्धता पत्र हो। सबै आम जनता त्यसमा चनाखो हुनुपर्छ। हामीले गल्ती गर्न थाल्यौँ भने यहाँ हाम्रा चाहिँ कार्यकर्ता साथीदेखि लिएर हरेक अभियन्ताहरूले, मिडियाले पनि हामीलाई सचेत गराउनुपर्छ, किनभने अब चाहिँ गल्ती गर्ने छुट छैन। बारम्बार गल्ती गर्ने, बारम्बार घटनामा पर्ने, अबको दुर्घटना देशले बेहोर्न सक्दैन भन्ने कुरो मनोविज्ञानका साथ हामी अगाडि बढ्नुपर्छ र त्यो प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। यो साझा सामूहिक हाम्रो प्रतिबद्धता हो सात दलको। अन्य दलहरू जो समान विचारका र यससँग सहमत सहकार्य गर्न तयार रहेका दलहरूलाई हामी स्वागत गर्न आतुर नै छौँ र हामी चाहन्छौँ कि निकट भविष्यमै त्यस्ता दलहरू हामीसँग फेरि जोडिएर। र अहिलेको प्रश्न के छ भने नेता र दलहरूको प्रश्न होइन, अहिलेको प्रश्न के हो भने समग्र समाजको, नेपाली जनताको जुन मनोविज्ञानमा एउटा गिरावट आएको छ, उदासीनता आएको छ, त्यसलाई अगाडि बढाउँदै एउटा निकास दिने प्रश्न हो। त्यसकारण यसमा सबै साथीहरूको चाहिँ सहयोग रहनेछ। म धेरै समय लिन चाहन्न। यहाँहरूलाई पुनः यो प्रतिबद्धता व्यक्त गर्दै, यो प्रतिबद्धता पत्र हाम्रो सामूहिक प्रतिबद्धता हो र यसलाई हामी अगाडि बढाउन अठोटका साथ अगाडि बढिरहेका छौँ। यही भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
संघीय लोकतान्त्रिक मोर्चाको घोषणा कार्यक्रममा उपस्थित हुनुभएका घटक दलका राष्ट्रिय अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले त हुन त हामी सबै यस घटकमा समान दलका हैसियतमा छौँ, त्यही पनि मलाई लाग्छ यो मोर्चाको पहलको लागि इनिसिएट गर्ने पात्रको रूपमा हामीले हृदयजी र वृखेशजीलाई धन्यवाद दिएनौँ भने त्यो अलिकति अनुचित हुन्छ होला। र यो कुनै एक महिना दुई महिनाको गृह कार्यबाट भएको होइन, झन्डै झन्डै एक वर्ष अगाडि नै उहाँहरू मेरो पार्टी कार्यालय आउनुभयो। हामी बस्यौँ, देशमा सङ्कटको स्थिति आउँदैछ, संविधान संशोधनका कुराहरू चल्दैछन् र प्रतिगामी रूपमा संविधान संशोधन गर्नका लागि कदमहरू चालिन सक्छन् भन्ने आकलन गर्दै त्यति बेला हामीले पहल गर्यौँ र यहाँसम्म आयौँ सबैको साथ सहयोगले। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र सबै घटक दलका राष्ट्रिय अध्यक्षज्यूहरूलाई धन्यवाद छ। र त्यति मात्रै नभएर म अलिकति यस कुरामा पनि जोड दिन चाहौँला, यसमा अन्य दलहरूलाई आउनका लागि पनि स्वागत छ, यो बन्द भइसकेको छैन। जुन दलहरू यहाँ आइसकेका छैनन् उहाँहरू पनि आउनका लागि हामी हृदयले स्वागत गर्दै पर्खिराखेका छौँ, त्यो पनि म भन्न चाहन्छु। किनकि देशमा अहिले राजनीतिक रूपमा एउटा जटिल माहौल निर्माण भएको छ। अनावश्यक रूपमा प्रतिगामी शक्तिहरूले हलचल मचाइराखेको अवस्था छ। त्यसमा यथास्थितिवादीहरूले झन् घिउ थप्ने काम गर्दैछ। म भन्न चाहन्छु, केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले गणतन्त्र पक्षधर दलहरूको भेला राख्नुभएको थियो र त्यहाँ चाहिँ विभिन्न दलका प्रतिनिधिहरू, राष्ट्रिय अध्यक्षहरू आउनुभएको थियो र मैले उहाँलाई सोधेँ कि गणतन्त्रको विरुद्धमा आवाज उठाउँदाखेरि मात्रै गैर संवैधानिक हुन्छ कि संविधानले संहिता परिभाषित गरिसकेको अवस्थामा एकात्मक शासन माग्ने विरुद्ध पनि गैर संवैधानिक हुन्छ? तपाईँहरूले जहिले पनि गणतन्त्र रक्षा गर्ने भन्नुहुन्छ, तर संहिता रक्षा गर्ने भन्ने कुरा तपाईँहरूको मुखबाट कहिले सुन्दिनँ। त्यो चाहिँ किन भएको हो? त्यसबाट हामीले षड्यन्त्र बुझ्न सक्छौँ, त्यहाँबाट हामी बुझ्न सक्छौँ यो देशमा अहिले हामीले जुन अधिकार पाइसकेका थियौँ त्यो अधिकारहरू पनि खोज्ने चेष्टा हामीबाट भइराखेको छ। संहिता साङ्केतिक रूपमा भए पनि प्रदान गरियो अलिकति, तर 9 वर्ष भइसक्दा पनि त्यसलाई ठोस कार्यान्वयन गर्नेतिर इमान्दारिताका साथ पहल भएको छैन। अहिले अझ पनि सिडिओ र प्रहरीले मुख्यमन्त्रीलाई टेर्ने अवस्था देखिएको छैन। केन्द्रबाट सङ्घमा, त्यो सङ्घबाट चाहिँ सचिव पठाएर त्यहाँ नियन्त्रण गरिन्छ। स्थानीय तहको सचिव पनि सङ्घबाट पठाएर स्थानीय तहमाथि पूर्ण रूपमा नियन्त्रण गरिन्छ, यतिसम्म कि तलब थोर्ने अवस्था समेत रहँदैन। त्यो हदको नियन्त्रण सिंहदरबारले गर्दै आएको छ। हामी भन्नलाई भन्छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, तर हामीलाई हाम्रो दृष्टिकोण उत्पीडित वर्गको दृष्टिकोणबाट के फरक छ? 17 वर्षमा त हामीले हेऱ्यौँ त्यही ओली, त्यही दाहाल र त्यही हाम्रो देउवाजी घुमिफिरी त्यही आइराख्नु भएको छ। यति 17 वर्षमा त 3वटा 4वटा राजा पनि हेरिसक्यो हामीले। ज्ञानेन्द्र हेर्थ्यो होला, पारस हेर्थ्यो होला, हृदयेन्द्र हेर्थ्यो होला, योभन्दा बढी राजा त 17 वर्षमा आइसक्थ्यो। हाम्रो लागि यो पनि कुनै राजतन्त्रको तानाशाहीभन्दा फरक छैन। त्यही राजाहरू घुमिफिरी आइराखेका छन्। त्यही भएर हामी चाहिँ आज चनाखो हुन आवश्यक छ। र यस्तो खालको भाष्य सिंहदरबारद्वारा सृजना गरिएको छ कि आज एउटा ढुङ्गा पनि बाटोमा खस्यो भने यो त संहिताका कारणले भएको हो भनेर दोष लगाइन्छ।
अहिले झ्याप्पै बत्ती गइदियो भने यो त संहिताकै कारणले गएको भनिदिन्छन्। हरेक दोष चाहिँ संहितामाथि लादेर अनि चाहिँ यिनीहरू चाहिँ एकल शासन सिंहदरबारमा शक्ति केन्द्रित गरेर देशलाई लुट्नका लागि पुनः तयार हुँदैछ। त्यही भएर यो समयमा हामीले जवाब दिन आवश्यक छ। त्यसकै लागि सङ्घीय लोकतान्त्रिक मोर्चामा सङ्घीय शब्द हामीले पहिलो प्राथमिकताका रूपमा त्यहाँ राखेका छौँ कि हामीले पाइसकेको अधिकार कसैको बक्सिसबाट आएको होइन, हामीले ठुलो आन्दोलन गरेर ठुलो त्याग तपस्या र ठुलो बलिदानबाट यसलाई संस्थागत गरेका थियौँ र कसैले यो खोज्दैमा यो खोज्नेवाला छैन। त्यसको प्रतिकार हामी जमेर गर्नेछौँ भन्नका लागि यो सङ्घीय लोकतान्त्रिक मोर्चा हामीले निर्माण गरेका छौँ र यसका आगामी कार्यक्रमहरू आउने नै छन्। केशवजी आउन थाल्नु मलाई डर त पहिल्यै लागिसक्यो, त्यही भएर म मोर्चाको सफलताको शुभकामना दिँदै र यसमा चाहिँ पुनः सबै पत्रकार साथीहरूबाट पनि सहयोगको अपेक्षा गर्छौँ, सम्पूर्ण जनताबाट सहयोगको अपेक्षा गर्छौँ र पुनः एकचोटि शुभकामना दिँदै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।